साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला समसामयिक घटनाक्रमका पेरिफेरीमा बहस चर्चा गर्नेछौँ र यतिखेर सुरक्षा संवेदनशीलताको विषयमा अलिकति बढी जोड दिएर कुराकानी गर्नेछौँ। गएको केही दिन अगाडि पर्यटकीय क्षेत्र जम्मू कश्मीरमा चाहिँ आतङ्कवादी हमलापछि करिब 28 जना पर्यटकहरूको मृत्युवरण भयो। त्यसमा भारत र पाकिस्तान बीच चाहिँ त्यसले अलिकति तनावको स्थिति सिर्जना गरेको छ। यतिसम्म कि सिन्धु जलसम्झौता समेत भारतले एकलौटी खारेज गर्दाखेरि पाकिस्तानको लाखौं एकड जमिन चाहिँ सिंचित हुनबाट वञ्चित हुने कुरा र एकलौटी रूपमा भारतले त्यो सन्धिलाई उल्टाउन नसक्ने, त्यो सम्झौतालाई खारेज गर्न नसक्ने पाकिस्तानको अडान र दुवै देशले चाहिँ आफ्ना आफ्ना अडान राख्दाखेरि युद्धको खतरा र वैमनस्यताको तह बढ्दै जाँदाखेरि नेपाल पनि सँगसँगै जोडिएको राष्ट्रका लागि पनि यो सुरक्षा संवेदनशीलताको हिसाबले निकै पेचिलो बन्ने एउटा विषय छ। पछिल्लो समय देशमा यो सरकार बनेको गएको असार 17 गते राति चपली हाइटमा भएको सम्झौता अनुसार त आजसम्म आइपुग्दाखेरि 9 महिना व्यतीत भयो र यो बीचमा विभिन्न किसिमका प्रदर्शन, आन्दोलन, मुठभेड निरन्तर रूपमा हुँदै पनि गए। त्यो हुँदै गर्दाखेरि कतिपय नागरिकहरू प्रहरीको लाठीचार्जबाट, अश्रुग्यासबाट, गोलीबाट कतिले मृत्युवरण गरेका छन्, कतिले घाइते अवस्था छ र कति माथि चाहिँ दमन भएको एउटा परिस्थिति छ। त्यो आन्दोलनमा प्रहरीले गर्ने सामान्य व्यवहार हो। तर पछिल्लो समय एउटा अर्को प्रहरीबाट एउटा यस्ता खालका दृश्यहरू चाहिँ सार्वजनिक हुन थाले। बाटोमा सवारी चलाउँदै गर्दा सवारी चलाइरहेको व्यक्ति उसले चाहिँ लेन क्रस गरोस् वा चाहिँ आखिर गलत गरोस्, उसले चाहिँ सही तरिकाले चाहिँ सवारी नचलाओस्, कानुनी दायरामा उभ्याउने धेरै मापदण्डहरू छन्। नेपालको कानुनले नै निर्दिष्ट गरेको छ। यदि कुनै पनि सवारी चालकले सवारी चलाउँदाखेरि गलत काम गरेको छ र राज्यले तोकेको अनुसारको लाइसेन्स, बिलबुक वा उसले चाहिँ बाटोमा हिँड्दाखेरि अपनाउने सावधानी अपनाएको छैन भने उसलाई दण्डित गर्ने धेरै आधारहरू हुँदाहुँदै पनि ट्राफिक प्रहरीले फ्लाइङ किक हानेका दृश्यहरू चाहिँ यत्रतत्र बग्रेल्ती देखिँदै आएका छन् र मरणासन्न अवस्थामा गरेर कुटेका दृश्यहरू पनि केही समय अगाडि सार्वजनिक भए र चाहिँ त्यसमा संलग्न बनिएका केही प्रहरीहरूलाई पनि विभागीय रूपमा चाहिँ कारवाहीको लागि सिफारिस गरिएको भन्ने समाचारहरू पनि बाहिर आए। यो सुरक्षाको मुख्य मेरुदण्ड जनतासँग प्रत्यक्ष रूपमा कनेक्टेड हुने प्रहरी सङ्गठनभित्र यस्ता खालका उपद्रवहरू देखिँदाखेरि चाहिँ यसले कस्तो खालको म्यासेज प्रवाह गर्छ र यसले चाहिँ सभ्य समाजका निम्ति कस्तो खालको कमजोरी हो यो भन्ने विषयमा र समग्र यावत नेपालको पोलिटिकल स्ट्राटेजी र अहिलेको अवस्थाको बारेमा चाहिँ, सिचुएसनको बारेमा चाहिँ हामी कुराकानी गर्दैछौँ, जसका निम्ति मैले नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारीलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
धन्यवाद खेमजी।
कार्यक्रमको शुभारम्भमा तपाईँ लामो समय प्रहरी सङ्गठनमा बसेर काम गर्नुभयो, तपाईँका धेरै मिसनहरू सक्सेस पनि छन्, हक्की स्वभावको प्रहरी अधिकृतका रूपमा तपाईँ परिचित पनि हुनुहुन्थ्यो। पछिल्लो समय ट्राफिकहरूले चाहिँ नागरिकमाथि फ्लाइङ किक हानिरहेको दृश्यहरू चाहिँ सार्वजनिक हुँदैछन्।
हजुर
ट्राफिक प्रहरी, अझ भनौँ प्रहरी भनेको त जनतासँग प्रत्यक्ष रूपमा कनेक्टेड हुने एउटा संरचना हो, त्यो संयन्त्र हो जो चाहिँ जनताका हरेक सुख दुःखमा चाहिँ रात दिन सँगसँगै हुन्छ, 24 घन्टा सँगसँगै हुन्छ।
हो,
तर जुन दृश्य तपाईँले पनि देख्नुभयो होला, नागरिकमाथि मरणासन्न अवस्थामा चाहिँ कुट्ने गरी ट्राफिक प्रहरी त्यसरी उफ्रिएर होइन बुटै बुटले बजार्ने काम चाहिँ यो कतिको जायज हो र यति हदसम्म चाहिँ प्रहरी किन गइरहेको छ, के लाग्छ सुरुवात?
प्रहरीमाथि सडकमा कसैले दुर्व्यवहार गर्यो रे हैन, परिस्थितिजन्य उत्प्रेरकको कारण ट्राफिक प्रहरीमाथि अथवा कुनै पनि सुरक्षाकर्मीमाथि कसैले सडकमा हात हाल्यो, दुर्व्यवहार गर्यो हैन, अपशब्द बोल्यो भने हात र खुट्टा चलाइहाल्न पर्ने जरुरी नै छैन। त्यो प्रहरी जसलाई चाहिँ जानेर नजानेर कुनै दुर्घटनावश कसैले पिट्छ, प्रहरीसँग त हातमा कानुनका किताबहरू छन्, ठेलीहरू छन्, ऐन नियमका ठेलीहरू छन्, त्यसको प्रयोग चाहिँ नि गर्नुपर्छ। प्रहरीले त्यसरी हात हाल्न हुन्न हेर्नुहोस् है। अर्को कुरो यो कस्तो हुन्छ भने हात हाल्दाखेरि जुन प्रहरीले नागरिकको विश्वास आर्जन गर्न वर्षौँ लाग्छ हेर्नुहोस्। यो 1 घन्टा 2 घन्टा 2 दिन 4 दिनले आर्जन गरिँदैन। विश्वास चाहिँ नि के अरे आर्जन गर्न वर्षौँ लाग्छ होइन। अब प्रहरीले के अरे नेपाल प्रहरीले विगतमा मुस्कान सहितको प्रहरी भन्ने प्रोजेक्ट अगाडि सार्यो, प्रहरी मेरो साथी, यो त उपहास चाहिँ नि भए जस्तो भयो कि।
प्रहरी मेरो साथी,
त्यसले गर्दा कहिले पनि हुन त अहिले चाहिँ नि ट्राफिक प्रहरीहरूलाई पनि यति तपाईँको सडकमा दुःख छ, यति कष्ट छ, प्रेसर छ होइन।
प्रेसर।
एउटा ट्राफिकले सयौंको सङ्ख्यामा गाडी चाहिँ नि हेर्नुपर्ने छ, सरकारले कुनै पनि सोर्स साधन उपलब्ध गराइदिएको छैन, पानी खाँदैनन् होइन, टोयलेट जानुपर्छ, टोयलेट कहाँ जाने सडकमा, पब्लिकले दिँदैन होइन। यो धेरै समस्या छ। तपाईँसँग मैले ट्राफिकको बारेमा कुरा गरेँ भने 5 घन्टाले पुग्दैन, तर संक्षेपमा मैले के भन्न चाहेँ भन्दाखेरि प्रेसर ट्राफिकमा छ भन्दैमा सडक प्रयोगकर्तामा अथवा सवारी साधन प्रयोगकर्तामा त्यो प्रेसर चाहिँ नि देखाउन हुँदैन। प्रहरीसँग त ऐन कानुन छ होइन, त्यहाँ तत्काल नियन्त्रणमा लिने होइन, एउटा मात्रै ट्राफिक चाहिँ नि प्राय हुँदैन होइन, अलि व्यस्त ठाउँमा होइन, नियन्त्रणमा लिने, कानुनी दायरामा ल्याउने। यो नागरिकले चाहिँ नि प्रहरीले गरेको जुन दुर्व्यवहार छ नि, यो एउटाले मात्र आफ्नो दिमागमा राख्दैन, मल्टिप्लाई हुन्छ हेर्नुहोस् एकदमै, एकबाट अर्को, अर्कोबाट अर्को। त्यसले गर्दा यो अवस्थाले गर्दा के हुन्छ भने आजसम्म प्रहरीले जति मेहनत गरेर व्यक्तिको विश्वास आर्जन चाहिँ नि गरेको छ नि, त्यो जम्मै गुम्छ। र महत्त्वपूर्ण हामीले के गुमाउँछौँ भन्दा तपाईँ हामीले आजको मितिसम्म पनि बहालवालाले नपाउने त कुरै भएन, मैले पाउँछु सूचना। आजको मितिमा पनि विभिन्न ठाउँमा अपराधहरू भएको हुन सक्ने अथवा शङ्कित व्यक्ति सर अथवा दाई यहाँ छन् है, अलिकति हामीलाई शङ्का लाग्यो भनेर आजको मितिमा पनि नागरिकले हामीलाई सूचना दिन्छन् के। त्यो सूचनाको स्रोत चाहिँ नि बन्द हुन्छ हेर्नुहोस् होइन। त्यो सूचनाको स्रोत भनेको आजकल त किनेर चाहिँ नि पाइन्छ होइन, तर निःशुल्क सूचना दिने नागरिक पनि त छन् नि। त्यसमा चाहिँ नि ट्राफिक प्रहरी पनि अथवा समग्रमा नक्साल चाहिँ नि अलि संवेदनशील हुनुपर्छ हेर्नुहोस्।
अब एउटा पाटो नि सर, जस्तो यस्ता खालका उपद्रव गतिविधिहरू, यद्यपि ट्राफिक प्रहरीलाई प्रेसर छ, बिचरालाई त्यहाँ ड्युटी खट्नु परेको छ, धुवाँ धुलो त्यस्तै छ, समयमा खाजा छैन, समयमा पानी छैन, समयमा होइन टोयलेट जाने त्यस्तो खालको व्यवस्थापनै छैन।
हजुर हो,
कतिपय ठाउँमा धेरै जिल्लाहरूमा देखिन्छन् ट्राफिक प्रहरी अगाडि पछाडि सुत्नेसम्म बनाएका पनि कतिपय दृश्यहरू हामीले सामाजिक सञ्जालमा देख्छौँ। दुःख छ, पीडा छ होइन, तर जनतासँग जनमैत्री नबन्ने छुट पनि छैन फेरि, किनभने जनतासँग नजिक भएर साम्यतामा गएर काम गर्नुपर्छ।
हजुर, छैन छैन।
अघि पनि भन्यो, प्रहरी जनतासँग डाइरेक्ट कनेक्टेड हुने एउटा इन्स्टिट्युसन हो, संस्था हो होइन। यो अवस्था कति बेला सिर्जना हुन्छ सर, जुन चाहिँ ट्राफिक प्रहरी सडकमै फ्लाइङ किकमा उत्रिने अवस्था भनेको नेतृत्वको त्यसमा कुनै कमजोरी वा तालिम, प्रशिक्षण, ट्रेनिङको कुनै कमजोरी वा चाहिँ ह्या यो के हो र भन्ने टाइपको, यो कुन बेला चाहिँ यस्तो अवस्था आउँछ?
राम्रो कुरो सोध्नुभयो। एउटा कुरो के छ भन्दाखेरि ग्रिभान्सेस, ट्राफिक सडकमा खटिने ट्राफिक प्रहरीहरूको ग्रिभान्सेस सकेसम्म प्रत्येक दिन, सकिँदैन भने कम्तीमा पनि हप्तामा एकपटक सुन्नुपर्छ, उनीहरूको गुनासाहरू सुन्नुपर्छ, समस्याहरू चाहिँ सुन्नुपर्छ होइन। धेरै समस्याहरू छ हेर्नु सडकमा खटिने ट्राफिकमा। म त 19-20 महिना तिनीहरूलाई नजिकबाट हेरेँ होइन, मैले कमान्ड गरेँ, मलाई थाहा छ आजको मितिसम्म पनि कति प्रब्लम हुन्छ उनीहरूलाई। अहिले मैले के देख्छु भन्दाखेरि जस्तो युनिटहरूमा म बस्दाखेरि भ्यालीभरि ट्राफिकका युनिटहरू 34वटा थियो, अहिले 5-7वटा बढ्या छ क्यारे होइन। त्यहाँ खट्ने इन्चार्जहरूले चाहिँ नि अनुगमन त गर्ला आफ्नो एरियामा होइन, रेखदेख गर्ला ट्राफिकको अवस्था के छ आफ्नो स्टाफ, तर मेन कुरो तिनीहरूलाई पनि कमान्ड र कन्ट्रोल गर्ने रामशाहपथ उपत्यका ट्राफिक प्रहरी कार्यालयका उच्च पदस्थ अधिकृतहरू सडकमा देखिनुपर्छ। हेर्नुहोस्, मैले अहिले पनि ट्राफिकमा मसँग काम गरेका, मेरो कमान्डमा बसेका धेरै अफसरहरू छन् होइन। उहाँहरूले यदि यो टेलिभिजन हेर्नु भएको छ भने उहाँहरूलाई चाहिँ थाहा हुन्छ, मैले चाहिँ नि मेरो चाहिँ नि अफिसको कार्यालयको समयको आधा समय चाहिँ नि मैले सडकमा गुजार्थेँ, जहाँ व्यस्त ट्राफिक हुन्थ्यो नि, जहाँ चाहिँ ट्राफिक प्रहरीलाई प्रेसर पर्छ, टेन्सन हुन्छ त्यो ठाउँमा। किनभने म जाँदाखेरि मेरै गाडीमा पनि 5-6 जना चाहिँ नि हुने नै भयो है। त्यो तिनीहरूलाई त्यो ट्राफिक रेगुलेसन गर्नलाई, तिनीहरूलाई सपोर्ट गर्नलाई, सहयोग गर्नलाई म जान्थेँ। म साँझ कार्यालयमा चाहिँ नि फर्किँदाखेरि मेरो युनिफर्म चाहिँ नि धुलोले चाहिँ नि सेतो हुन्थ्यो। सरी, मैले आफ्नो गुणगान चाहिँ गाएको होइन, मैले आफूले चाहिँ नि गरेको काम भने हो, त्यस्तो हुन्थ्यो। मैले भनेको इन्चार्ज हो
प्रहरी अधिकृत समेत त्यहाँ खट्नुपर्छ जसले चाहिँ गुनासाहरू समस्याहरू बुझ्छ प्रत्यक्ष रूपमा।
हो रामशाह पथको ट्राफिकका उच्च पदस्थ व्यक्ति भनेको मातहतको प्रहरीलाई सरुवा गर्ने, बलुवामा सपोर्ट गर्ने होइन, उनीहरूको प्रब्लम के छ त्यो सुन्ने निकाय हो के त्यो होइन, मेन निकाय। त्यहाँका उच्च पदस्थ व्यक्ति जाने बित्तिकै प्रहरीमा चाहिँ मनोबलै ट्राफिक प्रहरीको फरक हुन्छ होइन। किनभने मलाई चाहिँ नि मेरो करियरलाई नजिकबाट हेर्ने उहाँहरू है, मैले इमान्दारीका साथ काम गर्नुपर्छ भन्ने हुन्छ। अनि उहाँहरूले पनि केन्द्र त्यहाँबाट जानेहरूले पनि सपोर्ट गर्छन् बाटोमा। मैले देख्दिनँ, हेर्नुहोस् है, मैले सरी, मैले कसैमाथि आरोप लगाएको होइन होइन, मेरो मसँग बसेका हो छ होइन,
छैन छैन, त्यस्तो सामाजिक सञ्जाल छ, यत्रो मिडिया छ होइन, त्यो फुलीधारी त्यो बर्देधारी सडकमा आएको भए त एकैचोटि क्याप्चर भइहाल्छ नि।
मसँग बसेकोलाई मैले सोध्छु कि नियमित रूपले के छ आजभोलि हाम्रो पालाको जस्तो जाँदैन भन्दा हामीले त देख्दैनौँ भन्छन् कि। अब के हो उहाँहरूको समस्या होला के होला मलाई थाहा छैन, तर म बस्दा पनि समस्याको थुप्रो थियो, म जान्थेँ। त्यो गरेको के भने सपोर्ट हुन्छ। अनि उच्च पदस्थ व्यक्तिहरू सडकमा जाने बित्तिकै सडक प्रयोगकर्ताहरू पनि अलिकति अनुशासित हुन्छन्, हेर्नुहोस् साँच्चै हुन्छन्। म ट्राफिक के अरे माइक्रोहरू तपाईँको अन्य सवारी साधन ट्याक्सीहरू, हाम्रो गाडी, हाम्रो ट्राफिकको गाडी चाहिँ नि हिँड्दाखेरि साँच्चै यो मेरो चाहिँ नि अनुभव हो, हेर्नुहोस् एकदम चाहिँ नि अनुशासित भएर सडकमा चाहिँ नि हाँक्थे, मलाई फिडब्याक पनि आउँथ्यो हेर्नुहोस् है। अब त्यो मैले त्यो डर त्रासमा सवारी साधनलाई के अरे ड्राइभरलाई राख्नु भन्न चाहेकै होइन होइन, नियमसङ्गत चाहिँ नि काम हामीले गर्ने हो।
हो हो।
सिनियर अफसर साहबहरू उच्च पदस्थहरू सडकमा नखटिकन हुन्न हेर्नुहोस् अब, किनभने म्यानुअली गर्नुपर्छ काम, प्रविधिको सपोर्ट छैन हामीलाई, सरकारले यो क्षेत्रलाई प्रायोरिटीमा राखेका छैन। टोटल राजस्व सरकारले वार्षिक रूपले उठाउने टोटल राजस्वको 25% भन्दा बढी त यातायात क्षेत्रबाट सरकारले सङ्कलन गर्छ हेर्नुहोस्, तर यही क्षेत्र चाहिँ नि प्रायोरिटीमा राखेको छैन कि हेर्नुहोस्।
तर अहिलेको अवस्थामा पनि मेन्युअली चाहिँ होइन, एउटा भौतिक अवस्थामै सडकमा उपस्थित हुनुपर्ने पनि त यो विडम्बना होइन सर। यसलाई हामीले अलिकति परास्त गर्न सक्दैनौँ, त्यस्तो डिजिटलाइजेसनमा जान सकिन्न।
हो त, एकदम हो। होइन, ट्राफिक प्रहरीसँग हुन्न हेर्नुहोस्, ट्राफिक प्रहरीसँग बजेट चाहिँ नि हुन्न। मैले पनि एउटा रोड सेफ्टी एक्जिबिसन भनेर लाखौँले हेरेँ त्यो ट्राफिक प्रहरी, मलाई लाग्छ ट्राफिक प्रहरीको इतिहासमा चाहिँ नि त्यो एक्जिबिसन पहिलोचोटि भएको रहेछ कि होइन। मैले मातहतका सहकर्मीहरूसँग सल्लाह गरेर 3 दिने थियो त्यो कार्यक्रम। अब त्यो कार्यक्रमको लागि त ठुलो धनराशि आवश्यक पर्ने, तत्कालीन तुलसी सिटौला भौतिक पूर्वाधार मन्त्रालयको सचिव हुनुहुन्थ्यो, उहाँले मलाई ठुलो सहयोग गर्नुभयो। त्यो कार्यक्रम अवधिभरि नै उहाँले चाहिँ सपोर्ट गर्नुभएको फन्डले चाहिँ नि भयो कि। भनेपछि हेडक्वार्टरमा पनि त ट्राफिकको लागि भनेर अलग्गै छुट्याएको बजेट त हुन्न होला, सायद त्यहीँबाट विनियोजित हुन्छ होइन।
होइन,
एकाडेमी छ नि हाम्रो पुलिस एकाडेमीलाई त अलग्गै अर्थ मन्त्रालयबाटै चाहिँ नि एलोकेट हुन्छ बजेट होइन, तर ट्राफिकलाई चाहिँ हुन्न जस्तो लाग्छ, मेरो पालामा थिएन त्यो, छैन के स्रोत साधन केही पनि छैन। अहिले हेर्नुहोस् त ट्राफिकका बत्तीहरू चाहिँ नि हेर्नुहोस् त फङ्सनल छन्, स्मार्ट लाइट राख्ने भनेको छ
ठाउँ ठाउँमा बिग्रिया छन्, ठाउँ ठाउँमा बिग्रिया। हामी हरेक ठाउँमा जाउँ, हरेक चोकमा जाउँ, बिचरा ट्राफिकले चाहिँ हातको इसारा चाहिँ होइन 8-8 घन्टा चाहिँ हातै हात चलाउनु पर्ने स्थिति छ।
हो, स्मार्ट लाइट चाहिँ नि राख्ने रे भनेर चाहिँ नि एउटा योजना सार्या छ। त्यो भने के भन्दाखेरि जता गाडीको प्रेसर पर्छ अटोमेटिकली ग्रिन सिग्नल हुन्छ, जता सवारी साधनको सङ्ख्या कम छ त्यहाँ चाहिँ रेड सिग्नल हुने भयो। अब अहिलेको चाहिँ नि बत्ती त मेन्टेन गर्न सकेका छैन, कहाँबाट त्यो चाहिँ नि सोच ल्याएको यही हुन्न कि। हेर्नुहोस् कता कता कुन कुन चाहिँ नि दलालहरू।
यतिसम्म कि सर फेरि एम्बस नम्बरको हल्ला आइरहेको छ हेर्नुहोस्, जहाँ चाहिँ हामी आरआइफिडी के गेट भन्छ एउटा होइन, एफआरआइडी गेट भन्छ, जसको चाहिँ एक्जिट भयो कि इन भयो सवारी भनेर थाहा पाउने त्यो गेट अहिलेसम्मको त्यो संयन्त्रै बनाएको छैन, संरचनै बनाएको छैन।
ओ हजुर हजुर, छैन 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 छैन,
अब त्यो एम्बस नम्बर प्लेट हालेर चाहिँ मुस्ताङ मनाङ गएर गाडीले के गर्ने, त्यो कुहाउने त्यो नम्बरलाई प्लेटलाई।
यो अरू खेमजी के पनि होइन, यो हेर्नुहोस् बिचौलियाको खेल हो, के पनि होइन। म बस्दा पनि लामो बसेँ, म बस्दा पनि धेरै प्रोजेक्टहरू ल्याउँथ्यो बिचौलियाहरूले। मैले हेडक्वार्टर आइजी साहबसम्म त्यस्ता प्रोजेक्टहरू चाहिँ लिएरै गइनँ, कहिले पनि गइनँ। मलाई थाहा थियो जो ल्याउने व्यक्ति हो यो क्षेत्रको दलाल हो होइन, त्यही भएर मैले ल्याउँछन् प्रोजेक्टहरू त्यो चाहिँ खानको लागि ल्याउँछन्। इम्बोस नम्बरको त तपाईँले भनिहाल्नुभयो, त्यो रिड गर्ने हो नि,
हो। अनि इम्बोस नम्बर ल्याएर इम्बोस नम्बरलाई चाहिँ कसले रेटिङ गर्ने भने के, त्यसलाई कसले केले जाँच गर्ने होइन?
हो त्यसको रिड गर्ने गेट कहाँ छ?
हो हो।
रिड गर्ने छैन। हेर्नु,
एफआरआइडी गेट अहिलेसम्म कहीँ पनि बनाएको छैन, त्यो संरचनै बनाएको छैन।
जुन उद्देश्यको लागि इम्बोस नम्बर चाहिँ नि
यसभन्दा अगाडि हालिएकाहरू कुहिसके, झरिसके ती नम्बरहरू।
हो, जुन उद्देश्यको लागि इम्बोस नम्बर चाहिँ ल्याइएको हो त्यो सिस्टमभित्र आएको छ त? छँदै छैन नि। त्यो सबै पैसा खाने हो। हेर्नुहोस्, यो अहिलेको अवस्थाले ट्राफिक भयावह हुन्छ हेर्नुहोस्, र यो ट्राफिकको जनशक्ति पनि एकदमै कम छ होइन। 1.5 दशक अगाडि अहिलेको मौजुदा जनशक्तिलाई डबल गर्नुपर्छ भनेर समितिले रिपोर्ट दिँदा पनि छैन, केही पनि छैन। हेर्नुहोस्, हुन ट्राफिकको पनि अलिकति आचरण व्यवहार चाहिँ नि ठिक देखिया छैन होइन। त्यसरी फ्लाइङ उसले गरेर हान्ने होइन, त्यो सडकमै कठालो समातेर हान्ने, हामीसँग हत्कडीको सुविधा हुन्छ होइन, हरेक कुरा हुन्छ नि होइन। त्यसले गर्दा अलिकति आचरण व्यवहार बोलीचालीमा चाहिँ सुधार ल्याउन जरुरी छ होइन। प्रेसर छ भन्दैमा नागरिक प्रति जाइ लाग्न हुन्न, तर सडक चाहिँ नि प्रयोगकर्ताहरू पनि अराजक छन् हेर्नुहोस्, त्यो कुरा हामीले मान्नै पर्छ।
एउटा कुरा सर, जस्तो ब्रेथलाइजर मेसिनहरूदेखि लिएर मापसेदेखि लिएर विभिन्न हामीले चाहिँ होइन सडकमा बसेर सिट्टी फुक्नेदेखि लिएर कोरोना कालको बेला चाहिँ हामीले धेरै डिस्कसन छलफल गरेका थियौँ होइन।
हजुर हजुर हजुर
त्यति बेला चाहिँ मापसे जाँच गर्न बहुत गाह्रो थियो होइन।
हजुर
त्यो सिट्टी दिउँसोभरि फुक्दाखेरि चाहिँ कतिखेर के सङ्क्रमण हुन्छ, माटो धुलो भरिएको सिट्टी हुन्छ त्यहाँ होइन, त्यसले पनि ट्राफिक प्रहरीलाई गाह्रो छ भन्दा सरकार व्यवस्थापनमा र राम्रो काममा भन्दा पनि कमिसन, भ्रष्टाचार र घुसमा चाहिँ अलिकति बढी छन्, बिचौलियाहरू त्यहाँ सलबलाउँछन् होइन।
हो, एकदम सही कुरा, एकदम सही कुरा हो, सही कुरा हो।
तपाईँको अनुभवले त्यो भन्छ?
अब छोटो सामग्री तपाईँले भन्नुभयो नि ब्रेथलाइजरहरू होइन, यो त छोटो सामग्री हो नि होइन, थोरै अमाउन्टमा। त्यो बिचौलियाहरूको पनि लेभल छ के, यस्ता सामग्रीहरू चाहिँ धेरै माथिसम्म जानै पर्दैन, तलकै पोलिटिकल पार्टीका कार्यकर्ताहरूले नै, सामान्य नेताहरूले नै व्यवस्थापन गर्छन् भने सुरक्षा निकायलाई भनेर हुन्छ कि कहाँ हुन्छ होइन। अब यो छैन हेर्नुहोस्, यी सामग्रीहरू पनि जति ट्राफिक प्रहरीले प्रयोग गर्छ त्यो पनि यथेष्ट छैन, भरपर्दा छैनन्। सुरुमा के आयो, स्पिड मापन गर्ने, ट्राफिकमा 85% भन्दा पनि बढी दुर्घटनामा चालकको दोष हुन्छ।
हो हो हो। डबल हेलमेट लाउनेदेखि लिएर धेरै आयो।
त्यो म आउँछु, तपाईँको चालकको दोष हुन्छ होइन, त्यो अध्ययनले पनि देखाएको छ। त्यो स्पिड चाहिँ नि मापन गर्नको लागि होइन राडार गनहरू आयो होइन। त्यो राडार गनहरू थाहा छ, मैले त न्युजमा चाहिँ नि हेरेको, पछि मैले ट्राफिक प्रहरीलाई पनि सोधेँ, त्यो सुरुको दिनमा चाहिँ नि 4वटा कि 6वटा उपलब्ध भएर रहेछ हेर्नुहोस्, आधुनिक खालको नाइट र डेमा चाहिँ नि त्यो गाडीहरूको गति मापन गर्ने 5-7वटा चाहिँ नि आएको रहेछ सुरुमा।
ए गति
हेर्नुहोस्, लाखौँको सवारी साधन चाहिँ नि काठमाडौँको सडकमा मात्रै गुड्छन् हेर्नुहोस्, कहाँ दिने युनिटै अहिले मलाई लाग्छ 37-38वटा होला सायद।
हो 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 हो।
हेर्नुहोस् त, त्यो त्यत्रो सीमित, यो सोचै छैन कि दुर्घटना नियन्त्रण, ट्राफिक व्यवस्थापन यो छैन। ह्यान्डसम अमाउन्ट यही क्षेत्रबाट सरकारले राजस्वको रूपमा उठाउँछ होइन, तर यही क्षेत्रलाई चाहिँ नि व्यवस्थित गराउन चाहिँ नि प्रायोरिटी दिँदैन हेर्नुहोस्, यो छ।
तर अब एउटा कुरा नि, जस्तो प्रहरीहरू पनि विगतको तुलनामा जस्तो अहिले यो दङ्गा, हुलहुज्जत, प्रदर्शन, आन्दोलन तपाईँले जुन दृश्य हेरिरहनु भएको छ होइन, यो बिचमा सरकार बनेदेखि नै डेवानबाटै चाहिँ यस्तै यस्तै खालका अराजकताहरू सडकमा देखिरहेछन्।
हजुर, हो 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 हजुर।
प्रहरी समेत त्यति धेरै संवेदनशील बन्न नसक्या हो हुलहुज्जत नियन्त्रणमा। हिजै पनि कुन पत्रकारको आँखैमा हानिदिएछ त्यो होइन, त्यो पानीको फोहराले।
एउटा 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 खेमजी कस्तो छ भन्दा प्रहरीले दैनिक अहिले चाहिँ नि विभिन्न मागहरूलाई लिएर सडकमा आयोजना गरिने यो के अरे आन्दोलन भनौँ न, आन्दोलनमा शान्ति सुरक्षा व्यवस्थापन गर्नको लागि खटिरहेछ। डेली 5-7वटा 8-10वटा चाहिँ नि आन्दोलनलाई ह्यान्डल गरेर आइरहेछ होइन।
हो हो हो।
अब प्रहरीसँग प्रहरी जहिले पनि बिहान उठ्ने बित्तिकै राति चाहिँ नि नसुत्दासम्म यही भिडकै व्यवस्थापनमा लागिरहेछ। सरकार चाहिँ नि यी सम्बोधन, यिनीहरूको माग सम्बोधन गर्न कति संवेदनशील छ उहाँहरूलाई नै थाहा होला। आजको मितिसम्म पनि अब त्यति साह्रो चाहिँ नि संवेदनशीलता हुन त वार्ता त भइरहेछ होइन, यो किन के हो, यो बिचमा कसको के स्वार्थ हो थाहा छैन।
छैन, समाधान हुने छाँटकाँट छैन, अब बल प्रयोग गर्नुपर्छ भन्ने तर्फ गइसकेको छ सरकार।
छैन छैन। शिक्षकहरूको पनि माग केही मागहरू अलि बढी नै छन्, राज्यको चाहिँ आर्थिक दायित्वले धान्न नसक्ने खालका पनि छन्। खैर त्यो उहाँहरूको कुरा हो होइन। तर सडकमा चाहिँ नि अहिले खालि सुरक्षाकर्मीलाई नै दोष चाहिँ नि दिइरहेको छ, भिड नियन्त्रणमा प्रहरी एग्रेसिभ हो होइन।
हो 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 हो,
त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तत्काल उत्पन्न परिस्थितिले पनि त्यस्ता कुराहरूलाई चाहिँ नि ल्याउँछ कि होइन। तत्काल तपाईँ हिजै चाहिँ नि हेर्नुहोस् न, आजको दिनसम्म शिक्षकहरूको के अरे आन्दोलन शान्तिपूर्ण थियो, कहिले तपाईँले त्यो ढुङ्गा हानेको देख्नुभयो, ब्यारिकेडहरू चाहिँ नि त्यो ब्रेक गरेको देख्नु भएन नि।
शान्तिपूर्णै थियो, थिएन,
तर हिजोकोमा चाहिँ हेर्नुहोस् त, त्यो फ्रन्ट लाइनरहरू मैले त हेरेँ, त्यो राम्रो जुम गरी गरी हेरेँ, त्यहाँ चाहिँ नि शिक्षक मात्रै छैन, शिक्षकले नै भनिरहेछ ती के तोडफोडमा चाहिँ नि अग्रसरता देखाएका हाम्रो शिक्षक होइन है भनेर।
घुसपेट भइरहेछ त्यहाँ।
हो, मैले जहिले पनि तपाईँको पनि मिडियामा बोल्छु, धेरै ठाउँमा बोल्छु, यो इन्टेल डेभलपमेन्ट सर्भिलेन्समा चाहिँ नि हामीहरू कमजोर त थिएनौँ, छैनौँ पनि। यो किन यो घुसपैठिया चाहिँ नि हुन सक्छ भन्ने सम्भावना त जुनसुकै आन्दोलनमा पनि हुन्छ होइन। यिनीहरूले हो हेर्नुहोस्, अराजकता चाहिँ नि निम्ताउने चाहिँ नि यही चाहिँ नि समूहले हो होइन। यस्ता समूहहरूलाई समयमै पहिचान गरेर नियन्त्रणमा लिन सकियो भने हिजोको जस्तो चाहिँ अवस्था हुन्न र प्रहरीले पनि आलोचना चाहिँ खेप्न पर्दैन। सूचनाको पहुँच, सूचनाको स्रोतमाथि आफ्नो पहुँच चाहिँ नि जहिले पनि अपडेट, बरु सूचना ओभरलोडेड चाहिँ भएको राम्रो होइन, रिक्त हुनुभन्दा, भ्याकुम हुनुभन्दा सूचनाबाट ओभरलोडेड चाहिँ भएको राम्रो। हेर्नुहोस्
तर प्रहरीको अलिकति गतिविधिहरू हेर्दाखेरि चाहिँ जस्तो जनतालाई अलि स्पष्ट पारौँ हामी, प्रहरीले तत्कालीन अवस्थालाई चाहिँ ट्याकल गर्नका लागि र त्यसलाई नियन्त्रण गर्नका लागि चाहिँ आफ्नै तरिकाले मनमौजी ढङ्गले चाहिँ त्यो भिडमा चाहिँ आफ्नो एक्सन स्टार्ट गर्छ कि, जस्तो तिनकुनेमा गोली लागेर मान्छे नै मर्ने स्थिति आयो होइन, यो खालको अवस्था कि चाहिँ माथिको हाइकमान्डको आदेश कुर्छ कि वा चाहिँ गृह मन्त्रालयबाट यो कहाँ कहाँबाट कसरी कसरी फ्लो हुन्छ?
हजुर, हो हो खेम
किन प्रहरी मात्र आज सडकमा देखिँदाखेरि अग्रभागमा उनीहरू हुँदाखेरि दोषारोपण प्रहरीमाथि नै हुन्छ, ढुङ्गा खाने प्रहरी नै हो, तर यो सिलसिलेवार श्रृङ्खला कसरी चल्छ?
हजुर खेमजी, तपाईँले भन्नुभयो नि हाइकमान्डबाट आउँछ कि भन्नुभयो, यो प्राइम मिनिस्टरकोले पनि गोली हान्ने आदेश उहाँलाई छैन, गृहमन्त्रीजीलाई पनि छैन होइन। आदेश भनेको तपाईँको तिनवटा कानुनमा टेकेर चाहिँ नि प्रहरीले बल प्रयोग गर्छ होइन। स्थानीय प्रशासन ऐन जसको चाहिँ नि मुख्य व्यक्ति सिडिओ हुन्छ होइन, आवश्यक वस्तु संरक्षण ऐन 2012 होइन, त्यसपछि प्रहरी ऐन होइन, यी ऐनमाथि टेकेर प्रहरीले बल प्रयोग गर्ने हो आवश्यकता अनुसार है। फेरि बल प्रयोग गर्ने अवस्था सिर्जना भयो भने होइन, नभए सिडिओ साहबै हो मुख्य व्यक्ति होइन, उहाँको कमान्डमा चाहिँ नि टोली हुन्छ होइन, जिल्ला लेभलका सुरक्षा प्रमुखहरू उहाँको कमान्डमा वाच गरिरहेको हुन्छ मुभमेन्टलाई होइन, त्यहीँबाट चाहिँ नि आदेशको स्रोतै त्यही ठाउँ हो, कमान्ड पोस्ट हो, आदेशको स्रोत भनेको त्यही हो। फिल्डमा खटिने प्रहरीले पनि आफ्नो विवेक चाहिँ नि प्रयोग गर्छ। फेरि हेर्नुहोस् है, मेरो पनि अनुभव छ होइन, मैले पनि कहिलेकाहीँ त सिडिओ साहबलाई सोध्न सक्ने अवस्थै हुँदैन नि होइन। मैले त्यसरी धेरै ठाउँमा अन्तिम बल पनि प्रयोग चाहिँ मैले आफैले पनि गरेको छु। तर हाम्रो के हुन्छ भन्दाखेरि पछि त्यो गोली हानेर क्षति होला नहोला त्यो चाहिँ नि समर्थन सिडिओ साहबबाट गराउनुपर्छ होइन, त्यो चाहिँ हुन्छ पनि, मेन चाहिँ स्रोत चाहिँ त्यहाँबाट हो होइन। तर यो बल अत्यधिक बल चाहिँ प्रयोग गर्ने नगर्ने त्यो विवेक होइन, त्यो संयम चाहिँ नि फिल्डमा खटिने कर्मचारी कमान्डरमा खास गरेर निर्भर हुन्छ। अहिले विगतका केही केही आन्दोलन चाहिँ नि हेर्दाखेरि तल्लो ऱ्याङ्ककाहरू अलिकति अमर्यादित होइन, अशोभनीय तौरबाट अनुशासनको के अरे परिधि नागेको हो कि, चेन अफ कमान्डलाई ब्रेक गरे हो कि, त्यस्तो देख्छौँ कि। जस्तो बालकुमारीको चाहिँ नि घटनामा नाहन नाहन भन्दा भन्दै पनि एउटा हलदारले पुरा त्यो ताकेर चाहिँ नि हान्यो भनेर तपाईँको मिडियामा पनि चाहिँ आएको थियो। त्यसरी अहिले कमान्डभन्दा बाहिर मातहतको कर्मचारी गयो भने दुर्घटना अवश्य हुन्छ। हेर्नुहोस्, किनभने फिल्डमा हतियार बोक्ने त प्राय तल्लो ऱ्याङ्कका चाहिँ हुन्छन् नि होइन। त्यसले गर्दा यो प्रहरीलाई पनि भिड नियन्त्रण पक्कै पनि भिड नियन्त्रणभन्दा अगाडि जाँदाखेरि प्रहरीले हिजो गरेका कारवाहीका मेरिट डिमेरिटको बारेमा ब्रिफिङ त गर्छ गर्दैन थाहा छैन, तर ब्रिफिङ चाहिँ नि मोस्ट हो कि एकदम ब्रिफिङ चाहिँ नि गर्नै पर्छ। सरकारको चाहिँ नि लाइन अफ एक्सन पनि क्लियर हुनुपर्छ। दोधारे हैन, खुट्टा चाहिँ नि लुलो पार्ने हिसाबको हुन हुन्न हैन, क्लियर आदेश चाहिँ नि हुनुपर्छ र क्लियर आदेश चाहिँ नि कार्यान्वयन गर्ने बेलामा प्रहरी अधिकृत पनि संयम भएर चाहिँ बल प्रयोग गर्नुपर्छ। हेर्नुहोस्
तपाईँ अहिलेको बहालवाला आइजिपी दीपक थापा, तपाईँले सङ्गत गर्नुभयो उहाँ यो बहाल हुँदाखेरि?
नै उहाँसँग हामीहरू बसेका छैनौँ सँगै कहीँ पनि।
छैन।
कोहीसँग 1-2 वर्ष बस्यो भने सबै कुराहरू थाहा हुन्छ होइन, किनभने
ए भने दीपक थापाको चाहिँ जस्तो कमान्डिङ क्षमता कि तपाईँलाई के ज्ञान छ?
होइन उहाँ त अब धेरै चाहिँ फिल्डमै बिताएर आउनुभयो होइन, तपाईँको भ्याली कमान पनि सम्हालिसक्नु भएको छ, विभिन्न जिल्ला पनि सम्हाल्नु भएको छ होइन। एकचोटि म तपाईँको नेपाल प्रहरीको चाहिँ नि प्रवक्ता हुँदा, डिआइजी हुँदा उहाँ चाहिँ नि बुटोलको डिएसपी हुनुहुन्थ्यो होइन। अब बुटोल पनि सेन्सिटिभ ठाउँ हो भने पनि उहाँलाई उहाँको चाहिँ नि करियर हेर्दाखेरि विभिन्न ठाउँको कमान सम्हालिसकेको हुँदा उहाँमा चाहिँ पक्कै पनि राम्रो अनुभवहरू छ होइन। तर आइजी साहबहरूभन्दा पनि फिल्डको कमान्ड, फिल्डको आदेश हो कि महत्त्वपूर्ण, किनभने नजिकबाट चाहिँ नि त्यो आन्दोलनलाई
त्यो अन्तिममा जोडिने भने त त्यहाँ आइजीसम्मै जोडिने होला,
होइन, त्यो त आइजी साहब त अब मूल अब सुरक्षाकर्मीको त मेन, तर फिल्डमा बस्ने कर्मचारीको भूमिका चाहिँ नि हुन्छ कि मेन सुरक्षाकर्मी भनेको फिल्डकै हो, आदेश दिने, ठोक्ने नठोक्ने, परिस्थितिको मूल्याङ्कन गर्ने सबै चाहिँ नि तपाईँको फिल्ड कमान्डकै हातमा हुन्छ र उनीहरूलाई डाइरेक्ट रूपले चाहिँ नि मोबिलाइज गर्ने, आदेश दिने अनि तपाईँको के अरे सिचुएसन रिड गर्ने भनेको चाहिँ नि जिल्ला सुरक्षा समिति हुन्छ।
जिम्मेवार हुनुपर्ने होला।
हेर्नुहोस्।
ठिक छ दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। संवादमा थोरै विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। यहाँलाई पुनः स्वागत छ।
हजुर धन्यवाद।
जस्तो अब अर्को कुरा नि सर, यो सुरक्षा चुनौती र संवेदनशीलताको कुरा गर्ने हो भने अस्ति भर्खरै मात्र पर्यटकीय क्षेत्र जम्मू कश्मीरको पहलगाममा, जहाँ चाहिँ मिनी स्विजरल्यान्ड भनिँदो रहेछ, हिउँ पर्दो रहेछ त्यहाँ अलिकति चिसो टाइममा चाहिँ, यति बेला पनि पर्यटकहरू त्यहाँ विभिन्न देशका पर्यटकहरू त्यहाँ गएका थिए। नेपाली सुदीप नेउपाने बुटोल निवासीको पनि मृत्युवरण भयो, कतिपय घाइते पनि छन्, 28 जना मारिए त्यहाँ चाहिँ त्यो घटनामा, आतङ्कवादी हमलामा।
हजुर
अब त्यो हमला पछाडि चाहिँ भारत र पाकिस्तान बीच सुरुवाती मतभेदहरू र केही तनाव उत्पन्न भएको छ। भारतले सिन्धु जलसम्झौता खारेज गर्ने निर्णय गरिसके पछाडि पाकिस्तानले पनि त्यसको काउन्टर एट्याकमा चाहिँ उसले पनि आफ्ना केही एक्टिभिटीहरू चाहिँ अगाडि बढाएको छ। उड्डयनको क्षेत्रमा चाहिँ विभिन्न विषयहरू क्यान्सल गर्ने पाकिस्तानको पनि तयारी छ। अब यो हुँदै गर्दाखेरि चाहिँ धार्मिक युद्धका रूपमा लिन सकिन्छ, किनभने आतङ्कवादीहरूले यदि त्यो साँच्चै भनेका हुन्, तिमी मुस्लिम कि के अरे हिन्दू भन्दै गोली हान्दै गरेका हुन् भने चाहिँ यसले धार्मिक युद्धको रूप लिन्छ। यसको यो घटनाको यो फेरिस्तलाई तपाईँले कसरी बुझ्नुभयो र त्यसले नेपाललाई पार्न सक्ने असरलाई कसरी हेर्न सकिन्छ?
खेमजी, हिन्दू र मुस्लिम अतिवादको नाममा धर्मनिरपेक्ष राष्ट्र नेपाललाई ठुलो सुरक्षा चुनौती उत्पन्न हुन्छ हो। विगतमा तपाईँको लस्करे तोयबा होइन, इन्डियन मुजाहिद्दिनले भारतका विभिन्न ठाउँमा होइन, लस्करे तोयबाले तपाईँको संसद भवन हान्यो भारतको होइन, मुम्बई एट्याक गर्यो होइन, विभिन्न ठाउँहरूमा चाहिँ नि यिनीहरूले एट्याक गरेपछि त्यहाँ आतङ्की क्रियाकलाप गरेर ती आतङ्ककारीहरू नेपालमा आए हो। त्यस्तै इन्डियन मुजाहिद्दिनका पनि होइन, उनीहरूले पनि यो तपाईँको 2005मा अस्तित्वमा आएको हो होइन मुजाहिद्दिन। तपाईँको लस्करे तोयबा चाहिँ 1985मा होइन, सोभियत सङ्घ र तपाईँको के अरे सोभियत सङ्घ र उसको युद्धको बेला चाहिँ नि ओसामा बिन लादेनको फन्डिङमा लस्करे तोयबाले जन्म लिएको हो होइन। यिनीहरू त्यो बेलादेखि नै इन्डियाका विभिन्न महत्त्वपूर्ण भाइटल इन्स्टलेसन्सहरूमा चाहिँ नि बम ब्लास्ट गर्ने होइन, मान्छेको चाहिँ हत्या गर्ने काममा सक्रिय रहे र तिनीहरूको चाहिँ नि के अरे हाइडिङ स्थल कहाँ बन्यो? नेपाल बन्यो। पहिले नै बोइङ आक्रमण के अरे बोइङ अपहरण गर्दा नेपाल र भारतको सम्बन्ध धेरै वर्षसम्म चिसियो हो। हुन त सुरक्षा निकायले 2 दिन अगाडि मात्रै इन्डियन चाहिँ नि बोइङमा चाहिँ नि केही हुन सक्ने सम्भावना छ है भनेर मलाई थाहा भएसम्म राष्ट्रिय अनुसन्धान विभाग र सुरक्षा निकायले सरकारलाई जानकारी दिएको थियो त्यो बेला। अब किन यो के भयो ल्याप्सेस त्यो बेलाको गभर्मेन्टलाई थाहा होला होइन। तर यिनीहरू आतङ्ककारी सङ्गठनहरू विभिन्न होइन सङ्गठनहरू अहिले चाहिँ नि त्यो बेला पनि आएर लुकेर बसे नेपालमा होइन। तपाईँको लस्करे तोयबाको तपाईँको के अरे अब्दुल रहिम टुन्डा लगायतका अन्य व्यक्तिहरू र तपाईँको इन्डियन मुजाहिद्दिनको चाहिँ नि भटकल असीम भटकल लगायतका व्यक्तिहरू 7-8 जना त्यो बेला यहाँ चाहिँ नि हाने हाने अनि विभिन्न ठाउँमा त्यसपछि तपाईँको अन्य ठाउँहरूमा भनौँ न आतङ्ककारी क्रियाकलापहरू चाहिँ नि गरेर उनीहरू आए कहाँ त यहीँ आयो।
त्यहाँको भारतको संसद हाने, मुम्बई हाने, त्यसपछि नेपाल आए।
किन आए भन्दाखेरि त्यहाँ चाहिँ नि प्रेसर डेभलप भयो, सुरक्षाकर्मीको प्रेसर डेभलप भयो। इन्टेलिजेन्स त त्यहाँको त धेरै राम्रो छ होइन, उनीहरूले सूचना यस्तो सूचनाको स्रोतमाथि यस्तो पहुँच चाहिँ नि राख्छ है। अहिले पनि तपाईँको पहलगाममा चाहिँ नि त्यहाँको अब्बल इन्टेलिजेन्स एजेन्सी एनआइएले चाहिँ नि त्यहाँको जिम्मा लिएको छ।
हो, पहलगाम,
पहलगाम आफैमा तपाईँको खेमजी यति सुन्दर छ, तपाईँ जानु भएको छ कि छैन, जहाँ मान्छेको हत्या गरियो त्यो ठाउँमा म पनि दिनभरि बिताएको छु कि त्यो ठाउँ यति सुन्दर छ त्यो ठाउँ होइन। अनि त्यसले गर्दा यहाँ आएर लुक्ने शरण लिने यही हो। पछि नेपाल के अरे इन्डियन पुलिसको चाहिँ नि सूचना डेभलप गरेको आधारमा पश्चिम नेपालबाट, कपिलवस्तुबाट, सुन्धाराबाट यी चाहिँ नि टेररिस्टहरू, म भन्छु तपाईँलाई, तपाईँको यो यिनीहरूमाथि त यो टुन्डा भन्ने लस्करे तोयबाको जुन आतङ्ककारी छ, यो त इन्डियाको मोस्ट वान्टेड 20 जना सूची मध्येको एउटा हो यो।
टुन्डा
हजुर। अनि त्यस्तै तपाईँको यासिन पनि त्यही लेभलको हो। हेर्नुहोस् है, सरकारले मोस्ट के अरे वान्टेडको सूचीमा राखेको व्यक्ति, यिनीहरूलाई समातियो कहाँबाट? नेपालको भूमिबाट।
नेपालबाट।
इन्डियाले चाहिँ नि प्रत्यक्ष रूपमा आरोप नलाए तापनि के भयो त, शरण दिएर राखेको छ है भनेर। हेर्नुहोस् है, 2000 जबकि 2018 को अप्रिलमा युएसएले, अमेरिकाले चाहिँ नि आफ्नो कन्ट्री रिपोर्ट प्रकाशित गर्दा आतङ्ककारीको सन्दर्भमा कन्ट्री रिपोर्ट जारी गर्दा नेपालमा कुनै पनि मुजाहिद्दिन लगायत कुनै पनि आतङ्ककारी सङ्गठनको चाहिँ नि गतिविधि छैन है अहिले भनेर दिएको थियो है।
हो
तर बिचमा चाहिँ नि यो अपहरण भयो नि, प्लेन अपहरण भइसकेपछि इन्डियन गभर्मेन्टले पनि आफ्नो टिआइएमा सेक्युरिटीको उपस्थिति खोज्यो होइन।
हो हो हो,
अनि अमेरिकाले पनि त्यसै गरेर प्रवेश चाहिँ नि खोजेको थियो, अनुकूल भएन। त्यसपछि 2020मा हेर्नुहोस् है, त्यो चाहिँ अनुकूल नभएपछि 2020मा अमेरिकाले फेरि नेपाल चाहिँ नि इन्डियन मुजाहिद्दिनको लस्करे तोयबाको आश्रय स्थल चाहिँ नि हो है भनेर फेरि आयो। हेर्नुहोस्, अब यो रिपोर्ट चाहिँ किन आयो? बायस भएर त चाहिँ आएको होइन होला। पछिबाट चाहिँ नि सुरक्षा निकायले तपाईँको त्यसको विश्लेषण गर्दाखेरि के कुरा आयो भन्दाखेरि हाम्रो कमजोर सीमानाका, कमजोर अध्यागमन टिआइए होइन को कारणले गर्दा चाहिँ नि नेपाल चाहिँ नि असुरक्षित छ है भनेर आयो। अब तपाईँले भनेको कुरालाई चाहिँ नि म अन्तिममा यहाँ जोड्न चाहेँ। अहिले पनि नेपाल पाकिस्तानको बिचमा जहाँ चाहिँ नि मुस्लिम अतिवाद र हिन्दू अतिवादको एकदमै ऊ छ होइन, त्यसको कारणले गर्दा उत्पन्न परिस्थिति चाहिँ नि प्रतिकूल भयो भने दुःख पाउँछ नेपालले पनि। त्यसले गर्दा हजुर, त्यसले गर्दा नेपालको इन्टेलिजेन्स सुरक्षा निकायहरू अत्यन्त चासो र चनाको हुनुपर्छ।
भारत पाकिस्तान बिचमा चाहिँ
अस्ति मात्रै खेमजीलाई पनि थाहा होला, मङ्सिर महिनामा हो जस्तो लाग्छ मलाई, मङ्सिर महिनामा नेपाल र भारतको सुरक्षा निकायहरूको बिचमा नेपालमै सम्मेलन भयो। त्यो सम्मेलनमा एक एक वर्षमा हुने सम्मेलन अब चाहिँ नि हुँदैन है, 6 महिनामा र आवश्यकता अनुसार जहिले पनि गर्ने भनेर सीमा अपराध, सीमामा हुने विभिन्न 8-10 थरीका अपराध नियन्त्रणको लागि होइन भारत र नेपालको सुरक्षाकर्मीहरूको बिचमा 8 बुँदे चाहिँ नि सम्झौता पनि भएको छ। हेर्नुहोस् है, 8 बुँदे सम्झौता भएको छ। त्यसले गर्दा अब अहिले चाहिँ नि सुमधुर सम्बन्ध त छ हेर्नुहोस्, तर नेपाललाई भूमि बनाएर टेररिस्ट एक्टिभिटिज भयो भने भारतको चाहिँ नि के अरे उसमा दृष्टिमा त नेपाललाई त गाह्रो हुन्छ होइन।
गाह्रो हुन्छ।
त्यसले गर्दा हजुर
जस्तो अहिलेको यो अवस्था जो छ नि, जम्मू कश्मीरको पहलगाम जुन टुरिस्ट एरिया यहाँले भन्नुभयो, तपाईँ जानुभएको रहेछ, त्यहाँ हेर्नुभएको रहेछ, सुन्दर ठाउँ रहेछ होइन।
हजुर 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 हजुर, एकदम सुन्दर ठाउँ छ।
त्यहाँ वर्षेनी धेरै लाखौँ लाख टुरिस्टहरूको सङ्ख्या बढ्दै गएको पनि भारतीय तथ्याङ्क थियो, त्यहाँ आँकडा थियो, दिन प्रतिदिन बढ्दै थियो त्यो रेसियो चाहिँ।
हो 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 हजुर
तर अहिलेसम्मको इतिहासकै पहिलो घटना त्यो भयो जुन चाहिँ टुरिस्टलाई ताकी ताकी धर्म सोधेर होइन त्यहाँ चाहिँ गोली हान्ने काम भयो, आतङ्कवादी हमला भयो, जसमा एउटा महिला चिच्याइरहेको हामीले त्यहाँ देख्न सक्छौँ होइन।
हो, धर्म सोधेर हजुर हो
मलाई पनि मार भनेर महिलाले भन्दै गर्दाखेरि पनि होइन तिमी गएर तिम्रो मोदीलाई भन यस्तो यस्तो कुराहरू यहाँको घटनाको बारेमा बेल विस्तार लाऊ भन्ने तरिकाले चाहिँ टेररिस्ट चाहिँ त्यहाँ युज भएको देखियो।
हो
पक्कै पनि यसले पाकिस्तान र भारत बिचको दूरी बढाएको छ।
हो
भारतले 24 घन्टाभित्र 18 कति घन्टाभित्र चाहिँ सबै छोड्न भनेको थियो होइन, त्यसका आफ्ना अध्यागमन विभागहरूदेखि लिएर विभिन्न भनौँ त्यो राजदूतावासहरू कार्यालयहरूलाई पनि बन्द गर भनेको थियो होइन।
हो,
पाकिस्तानले पनि त्यही किसिमको एक्सन लिएको थियो। यो कहिलेसम्म जान्छ भन्ने कुरा अब त्यो हेर्दै जाउँला। तर अहिलेको परिस्थिति भारत र पाकिस्तानको अहिलेको परिस्थितिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
नेपाल र भारतको
भारत र पाकिस्तानको अहिलेको यो घटना पछाडिको परिस्थिति यो खतराको घन्टीमा हो वा चाहिँ के समाधान हुन सक्छ?
है अहिले एकदम हेर्नु, यो कुनै पनि बेला उहाँहरूको मैले पनि अध्ययन गर्दा होइन, कुनै पनि बेला दुई देशको बिचमा प्रतिकूल अवस्था चाहिँ आउने देखिन्छ। अब यसमा चाहिँ नि अब अन्य ठुला शक्तिशाली मुलुकहरूको भूमिका के हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। हेर्नुहोस्, मेन त सुरुवात त त्यहाँबाट हो नि होइन। अब चिनको हेर्नुहोस् है, चिनको पनि समस्या, एउटा शक्तिशाली त चिन पनि हो होइन।
हो
अब चिनको र भारतको चाहिँ अवस्था यहाँलाई थाहा नै छ। अब अहिले चाहिँ नि पाकिस्तान र अफगानिस्तानको सीमा जोडिएको सिन्चियाङ प्रान्त अहिले चाहिँ नि चिनको लागि टाउको दुखाइ भएको छ।
हो हो माछ
मुस्लिम बाहुल्य क्षेत्र त्यसको नजिक छ, त्यहाँबाट चाहिँ नि आतङ्की क्रियाकलापहरू त्यहाँ भइरहेछ। हेर्नुहोस्, त्यो चिनलाई पनि सिन्चियाङ प्रान्तको चाहिँ नि सुरक्षामाथि टेन्सन छ। अर्को चाहिँ नि यो भन्नै पर्छ, किनभने यो शक्ति राष्ट्रहरू इन्भल्भ भइहाल्छ। हेर्नुहोस्, अर्को कुरो बीआरआईमा चिनको कति लगानी छ होइन।
हो हो हो
अर्को पाकिस्तान र चिनको चाहिँ नि आर्थिक कोरिडोरको निर्माण छ त्यहाँ।
हो चिनको ठुलो सपोर्ट छ।
अन्य बीआरआईमै चाहिँ नि ठुलो छ, बीआरआईमै तपाईँको अर्बौं डलरको चाहिँ नि एक्टिभिटी चाहिँ नि भइरहेको छ। त त्यो चाहिँ नि प्रोजेक्ट चाहिँ नि सम्पन्न हुनको लागि त पहिलो शर्त भने के? सुरक्षा हो नि होइन।
हो
सुरक्षा भएन भने त चाहिँ नि हुँदैन। त्यसले गर्दा यो चीन र भारतको के अरे पाकिस्तान र भारतको बिचमा कुनै अप्रिय अवस्था सुरुवात चाहिँ नि हुने नहुने त्यसको अलिकति चाहिँ नि शक्ति राष्ट्रहरूको पनि भूमिका चाहिँ नि हुन्छ जस्तो मलाई लाग्छ। अहिले त दुवै पक्षले मलाई लाग्छ सूचना चाहिँ नि ग्यादर गरिरह होला र आफ्नो सामरिक क्षमता होइन विश्लेषण गरिरह होला। त्यही भएर अहिले हेर्नु न, सबै चाहिँ नि उनीहरूको आर्मीको चिफहरूको चाहिँ नि दौडा चाहिँ नि हेर्नुहोस् त होइन।
हो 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 हो
खास गरेर ती क्षेत्रहरूको रेकी गर्न भन्दा पनि आर्मीको चाहिँ नि क्षमताको अवस्था बुझ्नको लागि प्रिपेयर हो कि होइन, युद्ध अभ्यास पनि भएको छ हो त।
युद्ध अभ्यास नै गरेछ भारतीय सेनाले चाहिँ।
अहिले चाहिँ नि आर्मीको जनरलहरू जानु भनेको त ठुलो कुरा हो। हेर्नुहोस्, एकचोटि पाकिस्तानमा हेर्नुहोस् है, पाकिस्तानले तपाईँको पाकिस्तानको आर्मीको रेन्जर्स बटालियन जुन छ नि, रेन्जर्सको चाहिँ नि एउटा उच्च जिम्मेवार चाहिँ नि जर्नेल चाहिँ नि अहिलेको आतङ्की हमलामा चाहिँ नि संलग्न भएका होइन टेररिस्टहरूसँग चाहिँ नि काँधमा काँध मिलाएर हिँडेको चाहिँ नि फोटो नै आयो, इन्डियन टिभीले चाहिँ नि देखाएको थियो।
हो हो। ए भनेपछि पाकिस्तानी आर्मीको जर्नेल,
भनेपछि यी आतङ्ककारीहरूलाई ब्याकअप हो कि, किनभने होइन भने जर्नेल रेन्जर्सको जर्नेल चाहिँ नि टेररिस्ट जुन टेररिस्टलाई हामीले फोटोमा चाहिँ हेर्छौँ नि, त्यो सँगसँगै हिँडेको प्यारलल हिँडेको चाहिँ नि मैले पनि हेरेँ हेर्नुहोस् न्युजमा 3 दिन अगाडि।
रेन्जर्सको त्यो टेररिस्टहरूसँगको तस्बिर, त्यसमा कतिको सत्यता छ भन्ने कुरा हो।
भने अब ब्याकअप चाहिँ नि नहोला भन्न त सकिएन। भारतमा एट्याक गर्ने, भारतमा चाहिँ नि सेबोटेज गरेर धेरै आतङ्ककारी त चाहिँ नि पाकिस्तानमै लुक्छन् नि, बस्छन् नि, त्यहाँ त खोइ त आनन्दले उनीहरूको गतिविधि चाहिँ नि भएको हामी देख्न सक्छौँ होइन। अब यो आन्तरिक उनीहरूको रणनीति उहाँहरू नै बुझुन्, तर सरसर्ती हामी चाहिँ नि सुरक्षाकर्मीको नाताले विश्लेषण चाहिँ नि गर्दा यो अवस्था चाहिँ नि मैले देख्छु। हेर्नुहोस्,
भनेपछि नेपाल चाहिँ सुरक्षाको हिसाबले चाहिँ यदि युद्ध सुरु हुने हो भने निकै संवेदनशील चाहिँ छ हाम्रो क्षेत्र चाहिँ।
संवेदनशील छ। अब हुन त उसले नेपालले कुनै पनि देशको विरुद्ध चाहिँ नि आफ्नो भूमि प्रयोग गर्न दिँदैन होइन, त्यो त सम्झौतै गरेका छ। नेपाल सरकारको विभिन्न समयमा आउने अभिव्यक्तिले पनि त्यो देखिन्छ। तर अब के छ भन्दाखेरि सुरक्षा निकायको ठुलो
अब युद्ध हो, युद्धमा चाहिँ जति संवेदनशीलता अपनाऊ भने पनि कहाँनिर के हुन्छ घुसपेट होइन,
हो सुरक्षा निकायको भूमिका, अब नेपाल सरकारको भूमिका एकदमै गाह्रो छ। अब यहाँ त आन्दोलनमै सबैको चाहिँ ध्यान छ। ल हेर्नुहोस् त, सुरक्षा, आन्तरिक सुरक्षामा यति चुनौती थपिएको छ खेमजी, यति थपिया छ।
थपिसकेको छ। हो,
यो मात्रै होइन नि, विभिन्न संवेदनशील मुद्दाको चाहिँ नि अनुसन्धानहरू प्रभावित चाहिँ हुने अवस्था छ होइन, किनभने ध्यानै यहाँ छ सबै होइन। पुरा राज्यको संयन्त्र नि, सुरक्षा संयन्त्र नै यहाँको चाहिँ नि आन्दोलनको चाहिँ नि सूचनाहरू चाहिँ नि सङ्कलन गर्ने, अपरेसनमा चाहिँ नि जाने अवस्थामा छ। भनेपछि अन्य क्षेत्रमा हुन त सबै क्षेत्रहरू छन्, सबै चाहिँ नि पिलरहरू छन्, आफ्ना आफ्ना विभागहरू छन् होइन, त्यो उनीहरूले त गरिरह होला सुरक्षा विश्लेषण डे टु डे भारत र पाकिस्तानको पनि होइन गरिरह होला। तर पनि अनरेस्ट मुलुकमा भयो भने तपाईँको ध्यान त त्यही मात्रै जाने भयो नि त। त्यो अवस्था भएको हुँदा सुरक्षाकर्मी चनाखो, नेपाल गभर्मेन्ट पनि चनाखो चाहिने अवस्थामा हुनुपर्ने जरुरी छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा समसामयिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।